नमस्कार दर्शकवृन्द।
नमस्कार। आज मिति 2076 साल माघ महिनाको 2 गते, आज बिहिबारको दिन। आज बिहानैदेखि करिबन 5 बजेदेखि नै आकाशबाट पानी परिरहेको छ। अत्याधिक चिसो छ र जनजीवन हाम्रा पाइदल यात्रुहरूलाई जनजीवन एकदमै गाह्रो छ। हामी अहिले देखिरहेका छौँ बर्खामा साउन महिनामा जसरी पानी परिरहेको छ र हामी उहाँहरूलाई देख्नुहुन्छ, उहाँ यस्ता वृद्ध बुवा उताबाट पाइदल हिँडिरहनु भएको छ। उहाँ छाता त ओढ्नु भएको छ तर चिसोले अत्याधिक सताएर उहाँ एकदमै कुक्रुक्क भएर हिँड्नु भएको पनि छ। उहाँलाई हामीले उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँले बुवा नमस्कार, हजुरको शुभ नाम,
मेरो नाम कमल प्रसाद भूषाल, पूर्वबाट।
कहाँदेखि आउनुभयो? पूर्वबाट हो। अनि हजुरलाई चिसो भएको छैन?
होइन, मलाई जातले तातो भयो,
ओहो, साह्रै तातो भएको है।
अझै तानिएर अझै तातो हुन्छ।
अनि कहाँ गएर आउनुभयो त्यस्तो जाडोमा?
म त आँखा शिविरमा गएर आएँ।
आँखा शिविरमा आँखा चेक गराउनु जानुभएको?
डाक्टर बन्द आज।
ए, डाक्टर नै बन्द। अनि चिसो कस्तो मानिरहनु भएको छ तपाईँले?
मलाई त बहुत तातो भयो,
ओहो, हजुरलाई अति तातो छ है।
मलाई खर
यस्तो साउन महिना जस्तै एकदमै पानी परिरहेको छ, साउनी झरी जस्तै माघे झरी लागेको छ।
ला खबर ला 2 गते
अनि हजुरलाई यसरी हिँड्नु मन लागेर हिँड्नु भएको कि बाध्यताले हिँड्नु भएको कि?
बाध्यताले हिँडेको हजुर।
बाध्यताले आँखा शिविरमा जानुभएको है। अनि डाक्टरलाई भेट्नुभयो त?
डाक्टरले छुट्टी गर्नुभएछ आज त।
ओ, चिसोको कारण डाक्टरको पनि छुट्टी हुन्छ?
भएछ त,
अनि तपाईँले त्यहाँ कम्प्लेन गर्नु भएन कसैलाई, मेरो आँखामा यस्तो समस्या छ अनि म चाहिँ डाक्टरलाई भेटिनँ भन्ने कुराहरू गर्नु भएन?
मैले गरिनँ, भोलि आउँछु म फेरि।
ए, भोलि आउनुहुन्छ? ल हस् त मान्छे।
चाहियो मान्छे।
अनि जस्तै आज भोलिको जस्तो मौसम पहिला पनि तपाईँहरूको पालामा पनि त्यस्तो हुन्थ्यो कि, अथवा पहिला चिसो कम हुन्थ्यो कि कस्तो हुन्थ्यो?
हजुर, पानी झरी कहिले छोड्छ र? छोड्दैन।
ए, छोड्दैन,
जेलले माया छोड्दैन, पानी झरीले पनि छोड्दैन।
पानी झरीले पनि छोड्दैन। ओहो, राम्रो है।
त्यस्तो हो नि।
अनि
पानी नआएर खेती जाउँ न।
पहिला जस्तै यसरी नै पानी आउँथ्यो तपाईँहरूको सानो बालापनमा पनि?
हजुर, हामी त हिउँमा पनि बसेर आएका हौँ। यो पानीले त टेर्दैन हिउँमा।
ओहो है, देखिरहनु भएको छ मौसम चारैतिर पानी परिरहेको छ र हाम्रा अर्घाखाँचीका वासीहरूलाई बाहिर निक्लिनसम्म गाह्रो छ। गाउँ क्षेत्रमा त आगो बालेर मुढाहरू बालेर आगो ताप्ने चलन पनि छ, तर हाम्रो बजारमा त्यस्तो आगो बाल्ने दाउराहरू पनि प्रशस्त नपाउने, घर आरसिसी घरमा आगो बाल्न पनि त्यति नमिल्नेको कारणले आगो बाल्न पनि अत्यन्तै गाह्रो छ र दिनभरि बिस्तारामा बस्नु पनि गाह्रो छ र हिटर चलाउनको लागि पनि कहिले पानीमा लाइन छैन, कहिले लाइन छ। त्यस कारणले हाम्रा जनताहरूलाई एकदमै गाह्रो छ भन्दै म आज यस छोटो भिडियो हजुरहरू सामु प्रस्तुत गरेको छु। तपाईँलाई जस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो अर्घाखाँचीको मौसम आजको नयाँ अपडेट।